हामी सबै चुनिएका हौँ। प्रभुले हामीलाई चाहिँ छानेर यहाँनिर बोलाउनु भएको छ। कारण किन भन्दाखेरि प्रभुले हामीलाई के गर्नुहुन्छ, आशीर्वाद दिनको निम्ति यहाँ भेला गर्नुभएको छ, होइन? सभा दिनमा हामीहरू यहाँ अहिले सुनिरहँदाखेरि प्रार्थनाको विषयहरू पनि सुनिरहेका थियौँ, होइन? कतिको अब आफ्नो समस्या, होइन, आफ्नो अब दुःख पीर व्यथाहरू हुन्छ नि, त्यो प्रभुलाई हामीले पोखिरहेका थियौँ। तर तपाईँहरू बाइबलमा पनि हेर्नुभयो भने सभा दिनमा नि प्रभुले धेरै अचम्मको काम गर्नुभएको छ। मतलब आजको दिन हामी जस्तो भेला भएका थियौँ छौँ नि अहिले, त्यस्तै त्यो सभाघरहरू भन्थ्यो त्यतिखेर, होइन? त्यो सभाघर हुँदै पनि प्रभुले आजको यो सभा दिन जुन अहिले हामीले मनाइरहेका छौँ, प्रभुको यो संगति गरिरहेका छौँ, यस्तो समयमा धेरै कुराहरू प्रभुले अचम्म कामहरू गर्नुभएको छ। मरेकोलाई पनि जीवित पार्नुभएको छ, होइन? त्यहाँनिर प्रभुले अब धेरै अन्धालाई दृष्टि दिनुभएको छ, होइन? धेरै अब त्यो दीर्घकालीन रोग, जीवनमा कहिल्यै नछोड्ने रोगहरू हुन्छ नि, त्यस्तो रोगहरूबाट पनि प्रभुले चङ्गाइ गर्नुभएको छ। त्यो विश्वास छ कि आज त्यही परमेश्वर आज हामीसँग हुनुहुन्छ। तपाईँहरू चिन्ता नलिनुहोस्, म यही भन्न चाहन्छु, त्यही परमेश्वर आज हामीसँग यहाँ हुनुहुन्छ। तपाईँहरूको दुःखलाई, तपाईँको कष्टलाई, तपाईँको रोगलाई, तपाईँको बिमारलाई परमेश्वरले चङ्गाइ गर्नुहुन्छ। हामी हुन्छ, हामी यो विश्वास साथ आज हामी यहाँ छौँ। विश्वास हाम्रो केवल परमेश्वरतर्फ होस्, होइन? परमेश्वरतर्फ होस्। जसरी मैले पहिले पनि भनेको थिएँ नि, जब दानियललाई सिंहको खोरमा हाल्दाखेरि, होइन, यो कुराहरू तपाईँले बुझ्न कति धेरै आवश्यक छ आज हामीले। जब दानियललाई सिंहको खोरमा हाल्यो उसलाई, तर उसलाई सिंहले केही पनि गरेन त प्रियहरू। किन भन्दाखेरि दानियलको नजर चाहिँ नि प्रियहरू सिंहतर्फ थिएन क्या, दानियलको नजर चाहिँ नि परमेश्वरतर्फ थियो। हामी आज हाम्रो नजर परमेश्वरतर्फ हुनुपर्छ। यदि दानियलले आफ्नो नजर परमेश्वरतिर लगाएको थिएन भने, सिंहतर्फ लगाएको थियो, त्यो सिंहले खान्थ्यो होला। तर दानियलको नजर, दानियलको ध्यान, दानियलको मस्तिष्क चाहिँ, दानियलको प्रार्थना चाहिँ परमेश्वरसँग थियो। अन्त परमेश्वरले सबै कुराबाट अनि उहाँलाई त्यो सिंहको खोरबाट पनि सिंहले चाहिँ केही गर्नु पनि सकेन, होइन? आज हाम्रो परमेश्वर त्यति महान हुनुहुन्छ, त्यही महान परमेश्वर आज तपाईँसँग हुनुहुन्छ, आज मसँग हुनुहुन्छ। जो दानियलले नजर गरेको परमेश्वर हुनुहुन्छ नि, जसले बचाए दानियललाई, त्यही परमेश्वर आज हामीसँगै हुनुहुन्छ। हुन्छ, आउनुहोस्, म प्रार्थना गर्नेछु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु पुत्र येशूको नाउँमा। आज प्रभु हामी यहाँ भेला भएका छौँ, आज हामी यहाँ उपस्थित भएका छौँ, कारण प्रभु तपाईँलाई महिमा गर्नको निम्ति यो समय छ प्रभु तपाईँको वचनलाई पढ्ने, प्रभु तपाईँको वचनलाई सुन्ने, प्रभु तपाईँ पवित्र आत्मा तपाईँले उपस्थिति दिनुहोस्। तपाईँ बगैर हामी केही पनि होइनौँ। जसले भन्छ प्रभु फिलिपी 4 जसले मलाई शक्ति दिनुहुन्छ म तपाईँमा सबै थोक गर्न सक्छु। तपाईँको शक्ति दिनुहोस्, तपाईँको अभिषेक गरिदिनुहोस्, ताकि प्रभु हामी तपाईँ भएर सबै कुराहरू गर्न सकौँ। यो चर्चलाई वरिपरि नासरत यीशु म तपाईँको रगत मलाउँदछु अनि अन्धकारको शक्तिलाई पनि येशू ख्रीष्टको नाममा म रद्द गर्दै अब यो वचनहरू पढिनेछ, सुनिनेछ प्रभु, सबैलाई पढ्ने, सुन्ने, सुनाउने सबैलाई प्रभु तपाईँले आशीर्वाद गर्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया, हालेलुया। अब्राहम, इसहाक अनि इस्राएलको परमेश्वर चाहिँ आज कोसँग हुनुहुन्छ? हामीसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। जो चाहिँ मसँग हुनुहुन्छ त्यो चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। त्यो मैले भन्दिनँ, त्यो चाहिँ कसले भन्छ? बाइबलले भन्छ। यदि आज तपाईँहरू परमेश्वरको वचनलाई, परमेश्वरलाई ध्यान दिनुहुन्छ, दानियलले जस्तै परमेश्वरतर्फ तपाईँको नजर लाउनुहुन्छ भने नि बाइबलको वचन चाहिँ नि तपाईँहरूलाई एकदम जीवनमा धेरै कुरामा काम लाग्छ बाइबलको वचन। यदि हामीले दुःख गर्दा, हामीले कष्ट गर्दा, हामीले प्रार्थना गर्दा चाहिँ होइन, हाम्रो किन यस्तो कुराहरू कोही बेला किन सुनवाई भएको जस्तो अनुभव नभएको जस्तो अनुभव हुन्छ होइन, कतै हाम्रो नजर परमेश्वरतिर छैन कि भन्ने कुराहरूमा पनि यो भर पर्छ प्रियहरू। हामी बाइबल पल्टाउनेछौँ। होशे पुरानो नियम दानियलदेखि होशे आउँछ। यहाँनिर होशे 4 अध्यायको हामी तपाईँहरू 6 पदलाई कसैले पढिदिनु हुन म अनुरोध गर्दछु।
मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु।
आमेन। अब चाहिँ परमेश्वरको वचन पढाइमा प्रभुले उहाँको छोरीलाई, हाम्रो पास्टर यामलाई धेरै आशीर्वाद गर्नुभएको होस्, होइन? यहाँनिर प्रभुको वचनले भन्दछ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भइरहेको छ, होइन? यहाँनिर बाइबललाई हामीले हेऱ्यौँ भने, यहाँ बाइबल हामीले पढ्यौँ भने यदि हामी परमेश्वर चाहिँ मेरो जीवनको मालिक भनेर तपाईँहरू सम्झनुहुन्छ भने तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि बाइबलले भन्दैछ, तपाईँहरू चाहिँ आज मानिस चाहिँ नि, आज हामी मानिस जाति चाहिँ नि परमेश्वरको ज्ञानको कमीले चाहिँ आज नष्ट भइरहेका छौँ। जब परमेश्वरको त्यो समयमा, जब यो वचनको समयमा त्यहाँनिर एउटा विवाद थियो भनिरहेको छ नि बाइबलले। त्यो समयमा त्यो ठाउँमा विवाद थियो, त्यो इजरायलमा विवाद थियो। अनि विवाद थियो केसँग भन्दा चाहिँ परमेश्वरसँग, कोही परमेश्वर पक्ष, कोही परमेश्वर विपक्ष, होइन? विपक्षको मतलब चाहिँ के भन्दा त त्यो मान्छेले ज्ञान पाएको छैन, त्यो मान्छे चाहिँ परमेश्वरसँग, मतलब परमेश्वर सङ्गतिसँग छैन। तपाईँले टपिक लेख्नु हुन्छ कि परमेश्वरसँगको सङ्गतिमा हामी बढ्नुपर्छ, कारण हामी नष्ट हुनु हुँदैन। म पनि तिमीहरूका मेरा पुजारी हुनदेखि अस्वीकार गर्नेछु, किनभने तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बिर्सेका छौ, यसकारण म पनि तिमीहरूको सन्तानलाई बिर्सनेछु। प्रभुले चाहिँ हामीलाई साँच्चै नै तिमीहरू राजकीय पुजारीगिरी भन्नुभएको छ नि त, तिमीहरू चुनिएको वंश, होइन? अनि त्यहाँनिर त्यो चाहिँ कुरा चाहिँ अब प्रभुले साँच्चै नै यदि हामी परमेश्वरको विपक्षमा भयौँ भने, यदि हामी परमेश्वरको साँच्चै नै निन्दा गर्न, परमेश्वरलाई हामीले गलत सम्झिन थाल्यौँ भने परमेश्वरले त्यो कुराहरूबाट वञ्चित गर्नुहुन्छ। परमेश्वरले हाम्रो सन्तानहरूमा गर्ने आशिषलाई पनि परमेश्वरले भुल्नुहुनेछ। यदि मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भइरहेको छ, आज हाम्रो जीवनमा धेरै कुराहरू हुन्छ कि हामीले साँच्चै नै होइन, म यही कुरा के भन्न चाहन्छु भने हामीले गरिरहेको काममा, हामीले गरिरहेको मेहनतमा, परिश्रममा किन आज परमेश्वरले चाहिँ आशीर्वाद दिइरहनु भएको छैन भन्ने अनुभव हुनसक्छ होला। तर यही कुरा महसुस गर्नुभन्दा पहिले म चाहिँ परमेश्वरको ज्ञानमा चाहिँ कति बढिरहेको छु, म चाहिँ परमेश्वरतर्फ कति बढिरहेको छु, म परमेश्वरतर्फ कति कमजोर छु अथवा कति स्तर उन्नति भइरहेको छ मेरो। पवित्र आत्माले मलाई के भन्न खोज्दै हुनुहुन्छ, पवित्र आत्मासँगको कुरालाई मैले सुनेको छु कि छुइनँ, आज यो कुरा पनि महसुस गर्नुपर्ने हुन्छ मानिसले। प्रभुको आशिषलाई मात्रै होइन प्रियहरू, प्रभुको आशिषलाई मात्रै होइन, तर आफू चाहिँ परमेश्वरसँग म कतिको नजिक भइरहेको छु भन्ने कुरा पनि क्वेसन गर्नुपर्ने हुन्छ। प्रभुले चाहिँ आशिष दिनुहुन्न भन्ने कुरा मात्रै होइन, अनि त्यही कारण मेरो प्रजा आज ज्ञानको कमीले नष्ट भइरहेको छ। बाइबलले भन्दछ परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो भन्दछ, होइन? भजन सङ्ग्रह 111 को 10 पद, होइन, यो भन्दछ कि यदि हामी परमेश्वरको ज्ञानलाई हामी लिन्छौँ भने हामी कहिले पनि नष्ट हुने छैनौँ। हामी परमेश्वरसँगको सङ्गतिमा बढेर जान्छौँ भने, परमेश्वरको घनिष्ठतामा बढेर जान्छौँ भने हाम्रो चाहिँ साँच्चै नै स्तर उन्नति हुनेछ। हामी नष्ट हुनै पर्दैन। हामीलाई साँच्चै नै प्रभुले हामीलाई गर्ने प्रेम चाहिँ प्रभुले सदा सर्वदा गरिरहनुहुन्छ। हामीलाई प्रभुले कहिले पनि त्याग्नुहुने छैन। सावललाई भनेको छ नि प्रभुले, मैले चाहिँ यसलाई राजा अभिषेक गरेर मैले गल्ती गरेँ भनेर। आज यस्तो दिन हाम्रो पनि नआओस् कि प्रभुले तपाईँलाई चुनेर यस ठाउँमा राख्नुभएको छ र प्रभुले मैले चाहिँ यो मेरो छोरालाई, यो मेरो छोरीलाई यहाँ लिएर राखेँ भनेर चाहिँ यो प्रभुले पछुतो नमान्नु भएको होस्। सावल राजासँग परमेश्वरले पछुतो मान्नु भएको छ कि मैले राजा अभिषेक गरेर मैले गल्ती गरेँ भनेर।
तपाईँ र मेरो ज्ञान चाहिँ बढ्दै बढ्दै गएको होस्। परमेश्वरसँगको ज्ञानको, परमेश्वरको ज्ञानको कमीले हामी नष्ट हुन नपरेको होस्। परमेश्वरसँगको संगतिमा हाम्रो दिनानुदिन बढ्दै गएको होस्। परमेश्वरसँगको सम्बन्ध चाहिँ हाम्रो दिनानुदिन बढ्दै गएको होस् भनेर म यही भन्न चाहन्छु। आजको दिनमा परमेश्वरसँगको संगति अब हामीले बढाउनुपर्छ, होइन प्रभुले हामीलाई आशीर्वाद दिनुहुनेछ। यहाँनिर एउटा प्रेरित 16 अध्यायमा छ होइन, त्यहाँ पल्टाउनु भने प्रेरित 16 अध्याय त्यहाँ 16देखि यहाँनिर हामी पाउँछौँ पावल अनि सिलास चाहिँ जेलमा परेको कुराहरू छ क्या। त्यहाँ परमेश्वरसँगको अब चाहिँ यस्तो हुन्छ कि विश्वास गर्नुहोस् है प्रियहरू, यो चाहिँ अब एकदम यो चाहिँ धेरै सुनेको यो बाइबलको वचनहरू चाहिँ कस्तो हुन्छ, कस्तो लाग्छ भने यो त्यो सुने सुन्दै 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 त्यो भोलि पनि सुन्नुपर्छ, पर्सि पनि सुन्नुपर्छ त्यो भन्ने हुन्छ होला कति मनमा होइन। तर यो चाहिँ सत्य छ नि प्रियहरू। परमेश्वरसँगको सङ्गति चाहिँ के हो भन्ने कुरा चाहिँ नि यहाँनिर तपाईँले ठुलो उदाहरण पाउनुहुनेछ। पावल र सिलास प्रचार गर्दै जाँदाखेरि होइन, म तपाईँले यहाँनिर भन्छु, त्यहाँ 16 अध्यायको त्यहाँ 16देखि तपाईँहरूले पाउनुहुन्छ होइन। म तपाईँलाई सर्टकटमा म भन्दैछु, तपाईँले त्यहाँ घरमा पढ्नु पनि सक्नुहुन्छ। परमेश्वरसँगको सङ्गतिमा बढ्दाखेरि चाहिँ नि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। त्यहाँनिर उनीहरूलाई चाहिँ प्रचार गर्दै जाँदाखेरि पक्रिन्छ क्या, मतलब अब यो चाहिँ अब त्यहाँ चाहिँ अब विवाद भइरहेको हुन्छ नि त, अब परमेश्वर र पक्ष र विपक्ष भन्ने हुन्छ नि त थियो त्यतिखेर। अनि उनीहरूले प्रचार गर्दै जाँदाखेरि त्यहाँनिर उनीहरूलाई पक्रिन्छ, पक्रेर दिएर ए लुगा च्यात्नेदेखि र कुट्ने पिट्ने त्यहाँ हरेक गर्छ, कति कुट्छ त्यहाँ, धेरै पिटाइ खान्छ उनीहरूले भनेको छ क्या। त्यो पढ्दै त्यो असह्य हुने खालको, त्यो उनीहरूलाई कुट्ने, उनीहरूलाई गाली गलोज गर्ने, त्यहाँदेखि लुगा फाटो सबै च्यातिने, नाङ्गै बनाउने, अनि त्यहाँदेखि अब ठिङ्ग्रोमा हाल्ने, जेलमा लगेर। अब ठिङ्ग्रोमा भनेको अब याद गर्नुहोस् प्रियहरू, कस्तो दर्द दियो होला उनीहरूलाई साँच्चै नै। अब त्यस्तो ठिङ्ग्रोमा हालेर जेलभित्र चाहिँ कस्तो हुन्छ होला जेलको होइन। अब त्यतिखेर त्यो तानाशाही उनीहरूलाई पक्रेर लगेर जेलभित्र लगेको छ। अन्त अब त्यहाँदेखि परमेश्वरसँगको तपाईँको सङ्गति चाहिँ कस्तो छ भन्ने कुराहरू उनीहरूले यहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हाम्रो पनि सङ्गति त्यस्तै हुनुपर्छ। जब त्यहाँनिर मध्यरातमा पावल र सिलासले परमेश्वरको स्तुति गरे, त्यहाँ परमेश्वरलाई आराधना गरे, परमेश्वरको भजन गाउँदै नि उनीहरूले प्रार्थना गरे, तब त्यहाँ भएको त्यो उनीहरूलाई बाँधेका साङ्लीका डोरीहरू, उनीहरूलाई मात्रै होइन त्यहाँका कैदीहरूलाई बाँधेका साङ्लीका डोरीहरू, त्यहाँ भूकम्प आयो, भूकम्प आएपछि सबै कम्पन भयो त्यो, अनि साङ्लीहरू सबै चुटेर गयो भनेको छ। आमेन, आमेन। परमेश्वरसँगको सङ्गति चाहिँ त्यो प्रियहरू। आज तपाईँको समस्याले, आज तपाईँको रोगले, तपाईँको एउटा समस्याले, एउटा बाध्यताले भनौँ अथवा एउटा हरेक कुराले चाहिँ बाँधेको छ भने नि, तपाईँ परमेश्वर सङ्गतिमा बढ्नु भएको छ भने नि, त्यो कुराहरू सबै परमेश्वरले तोड्नुहुन्छ। आमेन। जसरी त्यहाँ पावल र सिलासले साँच्चै नै प्रार्थना गरे नि, गीत गाउँदै प्रार्थना गरे नि, त्यो उनीहरूलाई बाँधेका साङ्लीहरू सबै तोडेर गएको छ भनेर भनेको छ। हालेलुया, हालेलुया। अब हामी चाहिँ, तपाईँ हामी चाहिँ के परमेश्वरको सङ्गतिमा कसरी बढ्न चाहन्छौँ? तपाईँलाई समस्या आउँदाखेरि तपाईँले प्रार्थना गरिरहनु भएको छ, मेरो जीवनमा समस्या आएको छ भनेर परमेश्वरलाई प्रार्थना गरिरहनु भएको छ कि त्यो समस्याबाट तपाईँ साँच्चै नै परमेश्वरले छुटकारा दिनुभएको छ? तपाईँले प्रार्थना गरिरहँदा, यदि प्रार्थना तपाईँले प्रार्थना गरिरहँदा नि परमेश्वरले तपाईँलाई छुटकारा, तपाईँलाई आफूलाई छुटकारा भएको महसुस भएन भने तपाईँले यो कुरा याद गर्नुहोस्, परमेश्वरसँगको सङ्गतिमा म कति गम्भीर छु अथवा छुइनँ भन्ने कुराहरू आफैलाई क्वेसन गर्नुहोस्। परमेश्वरले अवश्य छुटकारा दिनुहुन्छ आफूलाई, तपाईँलाई हरेक समस्यादेखि छुटकारा दिनुहुन्छ। आज हामीलाई पर्दा नि परमेश्वरले हरेक कुरादेखि छुटकारा गर्नुहुन्छ। जस्तो सुकै समस्या किन नहोस्, जस्तो सुकै रोग किन नहोस्, तर परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ छुटकारा अवश्य दिनुहुन्छ। कि कारण तपाईँ र मेरो सङ्गति चाहिँ परमेश्वरतर्फ बढेर जानुपर्छ। हामी आमेन। आज बाइबलले यही भन्दछ। आज मैले भन्ने कुराहरू होइन प्रियहरू, यो आज पास्टर बाउले यहाँबाट उभिएर, एल्डर बाउले उभिएर यहाँबाट भनिने कुराहरू होइन। यो चाहिँ बाइबलले भनिरहेको छ कि जो चाहिँ तपाईँहरूसँग पनि छ, यो बाइबल जो तपाईँहरूसँग पनि छ, यही बाइबलले भनिछ। यो बाइबल चाहिँ परमेश्वरको वचन हो प्रियहरू। परमेश्वरको वचनले भन्दछ तपाईँसँग भएका हरेक समस्याहरू चाहिँ नि परमेश्वरको सङ्गतिमा बढ्दै जानु, त्यो टुटेर जानेछ। आमेन। म यही भन्न चाहन्छु तपाईँको आजको दिनमा। यहाँनिर हितोपदेश हामी 16 अध्यायको 6लाई तपाईँहरू कसैले पढिदिन सक्नुहुन्छ? हजुर,
प्रेम र विश्वासयोग्यताद्वारा पापको प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ।
आमेन। परमेश्वरको सङ्गतिमा तपाईँहरू जब बढ्दै जानुहुन्छ नि, परमेश्वरसँग एउटा तपाईँहरूको डर उत्पन्न हुन्छ। परमेश्वरसँग तपाईँको एउटा डर उत्पन्न हुन्छ प्रियहरू। यो कुराहरू याद गर्नुहोस्। बाइबलमा तपाईँ जति पनि हेर्नुहोस्, सबै व्यक्तिहरू परमेश्वरसँग प्रभु म चाहिँ के गर्ने, कसो गर्ने भनेर उनीहरूले एउटा भय, एउटा उनीहरूको डरलाई त्यहाँ दर्शाइरहेको हुन्छ। प्रभु म तपाईँ बिना म केही पनि होइन। परमेश्वरसँग डराइरहेको हुन्छ उनीहरू। यदि तपाईँहरू परमेश्वरको सङ्गतिमा बढ्दै जानुहुन्छ भने नै प्रियहरू, तपाईँहरूलाई सबै कुराको खराबीबाट नि परमेश्वरले अलग गर्नुहुनेछ। तपाईँहरूलाई सबै तपाईँको जीवनमा आउने खराबपनहरू चाहिँ नि त्यो हटेर जानेछ। तपाईँहरूमा एउटा भय उत्पन्न हुनेछ। तपाईँहरू जब परमेश्वर सङ्गतिमा बढ्दै जानुहुन्छ नि, तपाईँहरूमा एउटा परमेश्वरसँगको डर उत्पन्न हुनेछ। प्रभु मैले तपाईँको वचनलाई मान्नुपर्छ, तपाईँसँगको सङ्गतिमा म बढ्नुपर्छ, अनि तपाईँसँगको घनिष्ठतामा म जानुपर्छ। यो डर जब तपाईँसँग उत्पन्न हुन्छ नि, तब तपाईँलाई कुनै पनि खराबीले, आज हाम्रो जीवनमा कुनै पनि किसिमको खराबीले जरा गाड्ने छैन। आमेन। कारण प्रभु परमेश्वरलाई तपाईँको हृदयमा तपाईँले राख्नुहोस्। म त परमेश्वरको वचनलाई तपाईँको हृदयमा राख्नुहोस्। परमेश्वरसँगको डरलाई तपाईँले उत्पन्न गराउनुहोस्। परमेश्वरसँगको सङ्गतिलाई तपाईँले बढाउनुहोस्। आज हामीले नि परमेश्वरको सङ्गतिलाई बढाउनुपर्छ। आज हामीले नि परमेश्वरको उपस्थितिमा हामी रहन सक्यौँ भने नि हाम्रो सबै किसिमका खराबीका जडहरू नि परमेश्वरले उखालेर फ्याँकिदिनु हुनेछ। आज बाइबलले हामीलाई यही भन्दछ, परमेश्वरसँगको संगति हामीले बढाउन अति आवश्यक छ। म यही भन्न चाहन्छु कि आजको दिनमा, आज हाम्रो जीवनमा, तपाईँ हाम्रो जीवनमा हामीले भोगिरहेको जो परमेश्वरको वचन चाहिँ हामीले सुनिरहेका छौँ होइन, जहिले हप्तैभरि पनि सुन्छौँ, घरमा पनि पढ्छौँ, सुनिरहे रहँदा रहँदै पनि किन हामी व्यवस्था गरिरहेका छौँ? सिरियस लिनुहोस् प्रियहरू। आज हामीले सिरियस लिनुपर्छ कि परमेश्वरको वचनलाई। परमेश्वरको वचन चाहिँ दुई धारे तरबार भन्दा पनि लाग्ने छ भनेर भनेको छ। यूहन्ना 15 अध्याय, सुसमाचार यूहन्ना 15 अध्याय 1 र 2 पढिदिनुहोस् त कसैले।
र मेरा पिता फलाउँदैन, त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फलाउनुहुन्छ। अनि उहाँले।
आमेन। अब यहाँ हेर्नुहोस्, तपाईँको संगति चाहिँ आज हाम्रो संगति चाहिँ कस्तो हुँदैछ? परमेश्वरसँगको सम्बन्ध होइन, आज हाम्रो सम्बन्ध कति चाहिँ फलदायक हुँदैछ। परमेश्वर साँच्चै पुत्र येशू ख्रीष्ट चाहिँ दाखको बोट हुनुहुन्छ, हामी चाहिँ उहाँको हाँगाहरू हौँ। तपाईँ आज उहाँको हाँगा हुनुहुन्छ। तपाईँले चाहिँ परमेश्वरको राज्यमा कति फल फलाइरहनु भएको छ, अथवा परमेश्वरलाई तपाईँले के दिइरहनु भइरहेको छ? परमेश्वरसँगको सङ्गतिमा तपाईँको आत्मिकता कति बढेर जाँदैछ, यो कुराहरू म्याटर गर्छ। आज यो क्वेसन छ कि मण्डलीलाई, मण्डली आज तपाईँहरूले आज तपाईँको जीवनमा येशू ख्रीष्टको हाँगा तपाईँहरू हुनुहुन्छ भने के त्यो हाँगाबाट तपाईँहरू फल फलाइरहनु भएको छ? यदि फल फलाइरहनु भएको छैन भने याद गर्नुहोस्, त्यो काटेर फ्याँकिँदैछ। आज बाइबलले भन्दछ।
आज हाम्रो जीवनबाट नि परमेश्वरको राज्यको संगतिमा आज हामी बढिरहेका छैनौँ। यसको मतलब आज हामी संगतिमा बढिरहेका छैनौँ, आज हामी विश्वासमा घटिरहेका छौँ, परमेश्वरको डरलाई हामीले लिइरहेका छैनौँ भने आज हामी चाहिँ काटेर फ्याँकिँदैछ, जो चाहिँ नरकको कुण्डमा हुनेछ हाम्रो चाहिँ यात्रा। यदि हामीले फलाइरहेका छौँ, आज हामी बढिरहेका छौँ उन्नतिमा, प्रभु परमेश्वरको राज्यमा बढिरहेका, आत्मिकतामा बढिरहेका छौँ, सङ्गतिमा परमेश्वरसँग घनिष्ठतामा बढिरहेका छौँ भने चाहिँ नि बाइबलले भन्दछ त्यसलाई अझै प्रभुले आशीर्वाद दिनुहुनेछ। आमेन। त्यसलाई चाहिँ प्रभुले अझै आशीर्वाद दिइकन त्यसलाई फलोस् फुलोस् भनेर धेरै धेरै कुरामा त्यसलाई उठाउँदै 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 लानुहुनेछ प्रभुले। यो दुईटा कुराहरू आज हामीले जान्न आवश्यक छ। के आज हामी काटिन चाहन्छौँ कि आज हामी बढ्न चाहन्छौँ? तपाईँ आज मण्डली, के तपाईँ आज परमेश्वरबाट काटिन चाहनुहुन्छ कि परमेश्वरबाट बढ्न चाहनुहुन्छ? यो क्वेसन आज तपाईँहरूलाई छ, आज तपाईँहरूले गर्नुहोस्। यो क्वेसन आज हामीलाई छ, आज हामीले यो कुराहरूको निष्कर्ष गर्नुपर्छ। आज हामीले यो कुराको छलफल गर्नुपर्छ कि आज म काटिन्छु कि आज म गोडिन्छु। तर हाम्रो जीवनमा परमेश्वरसँग सङ्गतिमा के अब हामी बढिरहेका छौँ? बढिरहेका छौँ भने हामीलाई परमेश्वरले अझ आशिष दिनुहुन्छ। तपाईँमा के छैन त्यो कुराहरू प्रभुले दिनुहुन्छ। हाम्रो जीवनमा चाहिने के कुरा हो त्यो प्रभुले ठिक समयमा ठिक कुराहरू आज हामीलाई दिनुहुन्छ। यदि हाम्रो नजर पनि त्यो साँच्चै नै दानियलको जस्तै होइन परमेश्वरतर्फ हुनुपर्छ। हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग बढेर जानुपर्छ, अनि न प्रभुले हामीलाई आशीर्वाद गर्नुहुन्छ। आज दाखको बोट जुन हाँगाले फल फलाउँछ त्यो हाँगालाई राखिन्छ, जुन हाँगाले फल फलाउँदैन त्यसलाई काटिन्छ। सुसमाचार यूहन्ना 15:1 र 2 पदले यो स्पष्टसँग भन्दछ। आज हाम्रो जीवनमा हामी के चाहिरहेका छौँ? प्रभुले चाहिँ हामीले यति धेरै आशिष गर्नुहुन्छ, यति धेरै आशिष, जुन फलले फल फलाइरहेको छ नि, त्यहाँ चाहिँ बाइबलले भन्दछ नि, त्यो फललाई चाहिँ अझ हाँगालाई चाहिँ अझै गोडमेल गरेर अझै फलाओस् भनेर चाहिँ प्रभुले आशीर्वाद दिन चाहनु भइरहेको छ आज हामीलाई। कति राम्रो कुरा छ। यदि हाम्रो जीवन हामी सम्पन्न चाहन्छौँ भने नि, यदि हाम्रो जीवन हामी साँच्चै नै एकदम खुसी अनि सुखी चाहन्छौँ भने नि फल फलाउने हुनुपर्छ। कारण प्रभुले हामीलाई फल फलाउने चाहिँ आशीर्वाद दिनुहुन्छ। जसले प्रभुको आशीर्वादलाई लिएको छ नि त्यो मानिस कहिले उदास हुने छैन। जसले प्रभुको आशिषलाई लिएको छ नि त्यो मानिस कहिले दुखी हुने छैन। प्रभुले सधैँभरि त्यसलाई साँच्चै नै उहाँको आशीर्वादमा हुर्काएर लानुहुनेछ। न दुःख न कष्ट, यो बाइबलले भन्दछ, यो आज हामीले भनेको होइन। व्यवस्था हामी 5 अध्यायको हामी 10 पदलाई हामी पढ्नेछौँ अनि म अन्त्य गर्नेछु। हजुर,
तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु।
आमेन, आमेन। प्रभुको प्रेम चाहिँ कस्तो छ भन्ने कुरा नि प्रियहरू तपाईँलाई बाइबलले सिकाउँछ, तपाईँलाई बाइबलले भन्दछ कि प्रभुले तपाईँलाई अद्भुत प्रेम गर्नुहुन्छ। आज हामी मण्डलीलाई प्रभुले आज हामीलाई धेरै प्रेम गर्नुहुन्छ। बाइबलले भन्दछ त्यसको म जसले मलाई चाहिँ प्रेम गर्छ नि, जसले मेरो आज्ञाहरू चाहिँ मान्छ नि, जो चाहिँ मेरो सङ्गतिमा बढिरहन्छ, मेरो डर भयमा रहन्छ, जसले मलाई प्रेम गर्छ भन्नुको मतलब चाहिँ के भने जसले चाहिँ येशूको आज्ञालाई पालन गर्छ, जसले येशूको वचनलाई, परमेश्वरको वचनलाई पालन गर्छ, जसले चाहिँ परमेश्वरको राज्यमा फल फलाउँछ, त्यसलाई चाहिँ परमेश्वरले आशीर्वाद दिएर हजारौँ हजारौँ त्यसलाई मात्रै त्यसको पुस्तौँ पुस्तालाई आशीर्वाद दिनुहुन्छ अनि खुसी राख्नुहुनेछ। आमेन, हालेलुया, हालेलुया। तपाईँको यदि आफ्नो परिवारलाई तपाईँ खुसी चाहनुहुन्छ, खुसी राख्न चाहनुहुन्छ, आफ्नो पुस्तालाई एकदम सुखी राख्न चाहनुहुन्छ भने नि परमेश्वरको आज्ञालाई मान्नु अति आवश्यक छ।
आमेन। यदि हाम्रो जीवनलाई हामी माथि स्तर उन्नति गराउन चाहन्छौँ, हाम्रो परिवारलाई हामी स्तर उन्नति, हाम्रो पुस्तालाई स्तर उन्नति गराउन चाहन्छौँ भने प्रभुले भन्दछ कि त्यो कुराहरू प्रभुसँग मात्रै सम्भव छ। संसारको कुनै पनि थोकसँग त्यो कुराहरू सम्भव छैन। परमेश्वरसँगको संगतिमा बढेर जानुहोस्। अरे परमेश्वरको हामी एक दुसराप्रति प्रेरितको मण्डली जस्तो भएर बढेर जाउँ। एक दुसरालाई के को आवश्यक छ त्यसको निम्ति आज हामीले प्रार्थना गरिदिने। तपाईँलाई के को आवश्यक छ त्यसको निम्ति मैले प्रार्थना गर्ने, मलाई के को आवश्यक छ तपाईँले प्रार्थना गर्ने। एकै मनको भएर ठस्सा ठुस्सा नभइकन एकै मनको भएर एउटै संगति साँच्चै नै गरेर सबैले एकैचोटि प्रार्थना गर्दै जाऊ, अन्त प्रभुले आशीर्वाद दिनुहुन्छ। आज बाइबलले यही चाहन्छ, प्रभुले यही चाहनुहुन्छ। आज हाम्रो जीवनबाट नि प्रभुले यही चाहनुहुन्छ, हामी एकै मनको भएर एक दुसरालाई आरोप नलाइकन, एक दुसरासँग साँच्चै नै मन ठुस्स नबनाइकन प्रार्थना गर्दै गर्दै परमेश्वरको भजनहरू गाउँदै गाउँदै आज हामी अगाडि बढ्न आवश्यक छ। परमेश्वरको भजनमा चाहिँ कति शक्ति हुन्छ भन्ने कुरा पावल र सिलासको जीवनीबाट तपाईँले देख्नुभयो होला। उनीहरूले प्रार्थना गर्दै भजन गाए, त्यहाँनिर एउटा भुइँचालो आयो भनेको छ। सामान्य सम्झिनुहोस् त, अस्ति भुइँचालो आयो बेलुका तपाईँहरू धेरैजना डराउनु भयो होला, तर त्यो चाहिँ भुइँचालो केही पनि होइन क्या। तर परमेश्वरको वचनद्वारा त्यहाँ त्यस्तो भुइँचालो आयो, जो मानिसले छक्क परे। त्यहाँनिर भनेको छ कि परमेश्वरको आज्ञा पालन गर्ने मान्छे कति विश्वास यदि होइन, त्यहाँबाट एउटा कुरा अझै सिक्न सक्छौँ हामी, परमेश्वरसँगको सङ्गतिमा बढेर जानुभएको छ, परमेश्वरको विश्वासलाई तपाईँले बढाउनु भएको छ भने नि त्यहाँ पावल र सिलासको जीवनी, त्यो जीवनीबाट तपाईँले एउटा कुरा अझै हामीले सिक्न सक्छौँ। के भन्दाखेरि हाम्रो चाहिँ नि विश्वास, परमेश्वरसँगको तपाईँको विश्वास। अब त्यहाँनिर त्यत्रो हुँदाखेरि दैलो सैलो सबै उग्रेको छ होइन, त्यो जेलको दैलो सबै उग्रेको छ, साङ्ली साङ्ली प्ल्याङ प्लुङ चुटेको छ। त्यो चाहिँ त्यहाँको हाकिमले चाहिँ अब ला यो चाहिँ भागेछ भनेर अब म चाहिँ के गर्ने, मलाई त अब मार्छ अब ठुलो मान्छेले भनेर ऊ चाहिँ मर्नु खोज्दाखेरि नि त्यहाँनिर पावलले भनेको छ कि तपाईँको ज्यानलाई केही नगर्नुहोस्, हामी भित्रै छौँ। यहाँबाट के सिक्न सकिन्छ भने नि प्रभुले छुटाउनुहुन्छ कि, तर राइट टाइम आउँछ नि त, प्रतीक्षा गर्नुपर्छ। तिनीहरू त्यतिखेर भाग्न पनि सक्थ्यो होला, प्रभुले अराउनु भएन उनीहरूलाई। त्यहाँदेखि त सम्मान गरेर प्रभुले त्यहाँनिर पढ्दै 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 जानुहोस्, जाओ तिमीहरू भन्छ, हामी जाँदैनौँ। किन जान्छौँ हामी? हामीलाई त यहाँ साँच्चै नै एकदम अपमान गरेर ल्याइएको छ, जे यहाँभित्र अपमान गरेर ल्याइएको छ, अब हामी त्यसै जान्छौँ र हामीलाई त सम्मान गरेर बिदा गर्नुपर्छ यहाँबाट। परमेश्वरले आज यस्तो ठाउँमा राख्नुहुन्छ तपाईँहरूलाई। जो मानिसले तपाईँलाई अपमान गर्छ नि, हामी परमेश्वरतर्फ हाम्रो नजर रह्यो भने, हामी परमेश्वरको सङ्गततर्फ बढ्दै गयौँ भने नि परमेश्वरले हामीलाई सम्मान, त्यो अपमान त के गर्छ, त्यसको डबल सम्मान हामी पाउँछौँ। त्यहाँनिर हेर्ने उनीहरूलाई सम्मान साथ सबैले त्यहाँबाट त्यो हाकिमले दण्डवत गरेर त्यो परिवार, त्यो गाउँ डल्लै प्रभु येशूमा ग्रहण गर्यो भनेको छ। अनि सम्मान गरेर चाहिँ उनीहरूलाई त्यहाँबाट छोडाइएको छ। परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, यति धेरै आशीर्वाद गरिदिनुहुन्छ कि परमेश्वरले। त हाम्रो जीवनबाट आज हामीले परमेश्वरलाई कसरी उचाल्ने, यो कुराहरू आज हामीले ध्यान दिनुपर्छ। यो कुराहरू आज हामीले क्वेसन गर्नुपर्छ आफूलाई, प्रभुको सङ्गतिमा म कति बढिरहेको छु? प्रभुको आशिषलाई हेर्दैन कि प्रियहरू, प्रभुको सङ्गतिमा चाहिँ म कति बढिरहेको छु, प्रभुको सम्बन्धमा चाहिँ आज म कति बढिरहेको छु, परमेश्वरसँगको आज घनिष्ठता, परमेश्वरको भयमा चाहिँ आज म कति जिरहेको छु। पहिले आफूलाई क्वेसन गर्नुहोस्, अनि प्रभुले तपाईँलाई आशीर्वाद दिनुहुनेछ। पुस्तालाई, तपाईँलाई मात्रै होइन, तपाईँको पुस्तालाई आज हामीलाई मात्रै होइन, हाम्रो पुस्ता पुस्तालाई प्रभुले आशीर्वाद दिनुहुनेछ। अनि उहाँको आशिषमय जीवनमा खुसी र आनन्द साथ राख्नुहुनेछ। आमेन। हुन्छ, म यही कुरालाई, यही वचनलाई आज म सेयर गर्दै म आजको यो वचनको सेवकालाई म यतिमै राख्नेछु। धन्यवाद, तपाईँहरूले वचनलाई ध्यानसँग सुनिदिनु भयो। आउनुहोस्, म प्रार्थना गर्नेछु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु पुत्र येशूको नाउँमा। आज जुन वचनहरू पढिएको छ तपाईँसँगको सङ्गतिमा, तपाईँसँगको घनिष्ठतामा आज हामी बढ्दै जानेछौँ प्रभु। साँच्चै नै जसरी ती पावल र सिलासको जीवनमा तपाईँको सङ्गतिद्वारा एउटा नयाँ काम गर्नुभएको छ, तपाईँको घनिष्ठताद्वारा एउटा नयाँ काम गर्नुभएको छ, आज हाम्रो जीवनमा पनि हाम्रो जीवनको समस्याको बन्धनहरूलाई पनि प्रभु आज तपाईँले तोडिदिनु भएको छ। आज अबदेखि उपरान्त तपाईँको भयमा, तपाईँको त्रासमा, तपाईँको सङ्गतिमा अब यो जीवनहरू जिउनेछौँ प्रभु। यो मण्डली अब तपाईँतर्फको जीवनहरू जिउनेछ प्रभु। यदि साँच्चै नै तपाईँले एउटा नयाँ आशीर्वादको कारण आज तपाईँले मलाई बनाउनुहोस्, किनकि प्रभु म तपाईँको सङ्गतिमा बढेर जानेछु, तपाईँको घनिष्ठतामा म बढेर जानेछु, तपाईँको साँच्चै नै सम्बन्धमा म बढेर जानेछु। तपाईँको ज्ञानको, तपाईँको वचनको ज्ञानको कमीले म नष्ट हुन चाहन्न, तर तपाईँसँगको सङ्गतिले, तपाईँसँगको तपाईँको ज्ञानले चाहिँ प्रभु म भरिभराउ हुन चाहन्छु। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। यो छोटो वचनमा प्रभु तपाईँले हामीलाई सबैलाई सुन्ने सुनाउने सबैलाई तपाईँले आशीर्वाद दिनुभएको निम्ति धन्यवाद भन्दै आशिषलाई माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया, हालेलुया। हुन्छ, यो समय हाम्रो आदरणीय एल्डर बाबुलाई दिँदै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
जोरदार ताली साथ।